नमस्कार, आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा सदाझैं समय टिभीमा उपस्थित भइसकेका छौं। सबैभन्दा पहिले नयाँ पत्रिका हेर्नतर्फ लाग्छौं। कोशीका मुख्यमन्त्री कार्की अपदस्थ, फेरि 168(5) अनुसार सरकार गठनको आह्वान शीर्षकमा पहिलो खबर छापिएको छ। दुई पटक सर्वोच्चबाट विवाद निरूपण भएको कोशीको विवाद फेरि न्यायालय पस्ने निश्चित देखिएको छ। कोशीका प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्री केदार कार्कीलाई अपदस्थ गरेका छन्। अल्पमतमा परेको 30 दिनसम्म पनि मार्ग प्रशस्त नगरेको भन्दै कार्कीलाई पदमुक्त गरिएको हो। प्रदेश प्रमुख खापुङले 2 दिनभित्र नयाँ सरकार गठनका लागि आह्वान समेत गरेका छन्। कोशीमा प्रयोगै प्रयोग 1.5 वर्षमै छैटौं सरकार उपशीर्षकमा 2079 पौष 24 देखि 2081 वैशाख 25 सम्मको राजनीतिक उतार चढावलाई बुदागत रूपमा छापिएको छ। यस्तै संविधानको धारा 168(5) बमोजिम गठन भएको सरकारलाई बहुमत सदस्यको विश्वासको मत प्राप्त भएकोमा 26 चैत्र 2080मा प्रदेश सभाका 52 सदस्यले समर्थन फिर्ता लिएको। प्रदेश सभा सचिवालयको 10 वैशाख 2081 को पत्र मार्फत प्रदेश सभामा पेश भएको संकल्प प्रस्ताव बहुमतले पारित भएको संवैधानिक व्यवस्था बमोजिम समर्थन फिर्ता लिएको 23 दिनभित्र प्रदेश सभाबाट मुख्यमन्त्रीले विश्वासको मत प्राप्त गर्ने सम्बन्धी कुनै प्रस्ताव प्रदेश सभा सचिवालयमा दर्ता नभएको भन्दै कार्कीलाई पदमुक्त गर्न प्रदेश प्रमुखले देखाएका 3 कारणहरू पनि छापिएको छ। यस्तै तेस्रो पटक मुख्यमन्त्री बन्न दावी पेश गर्दै हिक्मत कुमार कार्कीको खबर पनि छ भने सुदूरपश्चिम र गण्डकीको मुद्दा विचाराधीन कोशीको पनि थपिँदै शीर्षकमा अर्को खबर पनि छापिएको छ। सुदूरपश्चिममा एकै दलका दुई सांसदले मुख्यमन्त्रीमा दावी गरेको भन्दै प्रदेश प्रमुख नजिर मियाले उम्मेदवारी रद्द गरेका थिए र 6 वैशाखमा दीर्घबहादुर सोडारीलाई मुख्यमन्त्रीमा नियुक्त गरिएपछि दायर रिट सर्वोच्चको संवैधानिक इजलासमा पेश हुँदैछ। न्यायाधीशद्वय हरिप्रसाद फुयान र तिल प्रसाद श्रेष्ठको मंगलबारको इजलासले जटिल विवाद निहित रहेकाले पूर्ण इजलासबाट टुङ्गो लगाउने उचित हुने भन्दै सुनवाईका लागि अर्को दिन पेशी चढाउन आदेश गरेको थियो। त्यस्तै 60 सदस्यीय गण्डकी प्रदेश सभामा 30 जनाको समर्थनलाई बहुमत मान्दै सभामुख कृष्ण धितालले मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा गरेपछि कंग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले दायर गरेको रिटमाथि बिहिबार आज सुनवाई हुँदैछ। अब कोशीमा प्रदेश प्रमुखको निर्णय विरुद्ध पनि कंग्रेस सर्वोच्च जाँदैछ। नयाँ पत्रिकामा छापिएको यो खबरपछि अब हामी नयाँ पत्रिकामै छापिएको अर्को खबरतर्फ लाग्छौं। प्रसाईलाई नेता बनाउने ओलीको निर्णयमाथि एमालेभित्र संस्थागत आलोचना शीर्षकमा खबर छापिएको छ। ओलीसँग हजुर बाको नाता जोडेर पार्टी प्रवेश गरेका प्रसाई अहिले एमालेकै लागि टाउको दुखाइ बनिरहेका छन्। संस्थागत र सामूहिक नेतृत्व प्रणालीबाट पार्टी सञ्चालनमा कमजोरी गरेको भन्दै एमालेमा अध्यक्ष केपी शर्मा ओलीको संस्थागत आलोचना भएको छ। नेतृत्वले कमजोरी गर्दा विवादास्पद दुर्गा प्रसाईको मनोनयन र बहिर्गमनको घटनाक्रमले पार्टी बदनाम भएको एमालेभित्र बुझाइरहेको छ। नयाँ पत्रिकापछि अब हामी आजको नागरिक दैनिकतर्फ लाग्छौं। सुनकोशी मरिन डाइभर्सन आयोजना छिचोलियो सुरुङ शीर्षकको पहिलो खबर छापिएको छ। काठमाडौँ नागढुङ्गा सिस्ने खोला सडक आयोजनाको मुख्य सुरुङ मार्ग छिचोलेको 3 सातापछि बुधबार हिजो सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको सुरुङ मार्ग ब्रेक थ्रु भएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 2 कुसुमटारदेखि सुनकोशी गाउँपालिका 7 कानढुङ्ग्रीसम्म जोड्ने गरी 13.3 किलोमिटर सुरुङ मार्ग छिचोलिएको हो। पुरानै अडानमा कंग्रेस शीर्षकमा अर्को खबर छापिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गण्डकी प्रदेशमा असंवैधानिक रूपमा सरकार गठन गरेको ठहर गरेको छ। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बुधबार हिजो बसेको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले त्यस विरुद्ध संवैधानिक र राजनैतिक लडाईँ लड्ने निष्कर्ष समेत निकालेको छ। यस्तै अब पाठेघर मुख क्यान्सर विरुद्ध खोप नियमित शीर्षकको अर्को खबर छापिएको छ। चालु आर्थिक वर्षमा पुरै किशोरीलाई समेट्न नसकेको पाठेघर मुखको क्यान्सर विरुद्धको खोप HPV आगामी आर्थिक वर्षदेखि नियमित हुने भएको छ। खोप आपूर्ति गर्ने अन्तर्राष्ट्रिय खोप अभियान गाभीले पर्याप्त मात्रामा खोप दिने प्रतिबद्धता पत्र पठाएपछि खोप नियमित हुने देखिएको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा प्रमुख डाक्टर विवेक कुमार लालले बताएका छन्। यस्तै लोकसेवा पढाउँदै छत्रदेव गाउँपालिका शीर्षकमा अर्घाखाँचीको खबर पनि छापिएको छ। जिल्लाको छत्रदेव गाउँपालिकाले 52 जनालाई निशुल्क रूपमा लोकसेवा आयोग परीक्षा तयारी कक्षा सञ्चालन गरेको छ। यस्तै नागरिक दैनिकमै बाबुआमालाई आम्दानीको 10% दिनुपर्ने शीर्षकमा अर्को खबर छापिएको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बाबुआमाको खर्चका लागि सन्तानले आम्दानीको 10% रकम छुट्याउने गरी ज्येष्ठ नागरिक नियमावली 2065 संशोधन प्रस्ताव तयार पारेको छ। नागरिक दैनिकपछि अब हामी आजको अन्नपूर्ण पोस्टतर्फ लाग्छौँ। खबर स्टोरी छापिएको छ। मधेसको मुहार फेर्ने सिँचाइ सुरुङ छिचुलियो शीर्षकको खबर छापिएको छ। तराई मधेसकै मुहार फेर्ने राष्ट्रिय गौरवको सुनकोशी मरेन डाइभर्सन बहुउद्देश्यीय आयोजनाको सुरुङ छिचोलिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार हिजो एक समारोहका बीच ब्रेक थ्रु गरे। यो सँगै 19 महिनाअघि जमिनभित्र छिराइएको अटोमेटिक टनेल बारेरिङ मेसिङ TBM 13.3 kilometre लामो सुरुङ छिचोल्दै बाहिरिएको छ। अन्नपूर्ण पोस्टमा अर्को खबर छापिएको छ। रुसी सेनामा कार्यरत भोजपुरका राईको मृत्यु सिंहको गाउँ शोकमा शीर्षकमा खबर छापिएको छ। कतिपय नसोचिएका अप्रिय घटनाहरूले जिन्दगीभरका लागि चोट दिइरहने गर्छ। यस्तै कहाली लाग्दो भयो पौवा दुङमा गाउँपालिका 3 च्याङ्ग्रे औलियाका 69 वर्षीय काजी राईलाई पनि केही महिना अघि मात्रै रुसी सेनामा भर्ती भएका माइलो छोरो प्रितम राई निरनको गत शनिबार एकाएक मृत्युको खबरले परिवारमा ठूलो वज्रपात हुन पुगेको छ। यो भोजपुरको खबर हो। अन्नपूर्ण पोस्टपछि अब हामी आजको राजधानी दैनिकतर्फ लाग्छौँ। निष्क्रिय ऐनमा टेकेर नयाँ दल दर्ता आयोगको निर्णय विरुद्ध उपेन्द्र यादव अदालत जाँदै शीर्षकको खबर छापिएको छ। निर्वाचन आयोगले उपेन्द्र यादवको नेतृत्वमा रहेको जनता समाजवादी पार्टी जसपाबाट फुटेर गएको अशोक राई नेतृत्वमा नयाँ दल जसपालाई मान्यता दिएको छ। निर्वाचन आयोगको सो निर्णय विरुद्ध उपेन्द्र यादव पक्ष भनी अदालत जाने तयारीमा रहेको छ। राजधानी दैनिकमै रुसी सेनामा लड्न भारतीय पुरुष भर्ती गर्ने 4 जना पक्राउ शीर्षकमा अर्को खबर छापिएको छ। युक्रेनमा रहेको सेनाको पक्षमा लड्न देशका नागरिकलाई तस्करी गरेको आरोपमा भारतीय अधिकारीहरूले 4 जनालाई पक्राउ गरेको खबर थियो। यस्तै राजधानी दैनिकपछि अब हामी आजको गोरखापत्रतर्फ लाग्छौँ। निर्वाचन आयोगको तयारी, दलको कार्यालयमै लेखा परीक्षण शीर्षकमा खबर छापिएको छ। आर्थिक वर्ष 2078-79 समेत आयोगले विशेषज्ञ टोलीबाट दलको लेखा परीक्षण जाँचबुझ गरिएको थियो। दलको आयव्ययमा गम्भीर त्रुटि फेला परे पनि आयोगले सुधार गर्ने कार्य सामान्य निर्देशनमा सीमित भएको हो। यस्तै पूर्वाधार निर्माणमा नयाँ उत्साह शीर्षकमा प्रधानमन्त्री प्रचण्डको भनाइलाई खबर बनाएको छ भने चिकित्सा शिक्षामा छात्रवृत्ति व्यवहार घटाउन उपाय खोज्दै शीर्षकको अर्को खबर छापिएको छ। सरकारी शिक्षण संस्थामा चिकित्सा शिक्षा अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति उपलब्ध गराउँदा चर्को आर्थिक व्यवहार पर्न थालेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विकल्पबारे छलफल सुरु गरेको छ। गोरखापत्रपछि अब हामी आजको कान्तिपुर दैनिकतर्फ लाग्छौँ। कान्तिपुर दैनिकले सुनकोशी मरेन डाइभर्सन सुरुङ 22 महिनाको लक्ष्य 19 महिनामा छिचोलियो शीर्षक दिएर खबरलाई पहिलो प्राथमिकता बनाएको छ। यस्तै मन्त्री थप्ने तयारीमा प्रधानमन्त्री शीर्षकमा अर्को खबर छापिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिक उन्मुक्ति पार्टी र नयाँ दल जसपाबाट मन्त्री थप्ने तयारी थालेका छन्। सत्ता गठबन्धन भत्काउने प्रयास भइरहेको भन्दै प्रधानमन्त्री प्रचण्ड र सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओली संविधानले दिएको 25 सदस्यीय सीमाभित्र रहेर मन्त्री परिषद विस्तार गरी गठबन्धन बलियो बनाउने निष्कर्षमा पुगेका हुन्। हाल प्रधानमन्त्री मन्त्रीसहित 23 सदस्यीय मन्त्री परिषद रहेको छ। खै खोलो सुक्यो शीर्षकमा पाँच थरको खबर पनि छापेको छ। पाँच थरको हिलिहाङमा 30 करोड खर्च भएको खानेपानी आयोजना खोला सुकेपछि अलपत्र स्थानीय 2 घण्टा दूरीबाट पानी ओसार्न बाध्य शीर्षकमा फोटो फिचर सहित खबर छापिएको छ। खानेपानीको स्रोत सुकेपछि 2 घण्टा दूरीबाट पानी ओसार्न बाध्य स्थानीय महिलाहरूको फोटो पनि छापेको छ। यस्तै कान्तिपुर दैनिकपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौँ। हिमालय टाइम्सले पनि समय अगावै छिचोलियो सुनकोशी मरिन डाइभर्सन सुरुङ शीर्षकको खबरलाई पहिलो प्राथमिकता दिएर छापेको छ भने संसदको अवरोध तत्काल नहट्ने शीर्षकमा अर्को खबर छापिएको छ। कंग्रेस भन्छ गृहमन्त्री जोगाउन राज्य संयन्त्र दुरुपयोग भयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संघीय संसदमा जारी अवरोध तत्काल नहट्ने संकेत दिएको छ। वैशाख 28 अर्थात् भोलिदेखि संसदको बजेट अधिवेशन सुरु हुँदैछ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने समेतलाई अनुसन्धान गर्ने गरी संसदीय छानबिन समिति बनाइनुपर्ने मागबाट कंग्रेस पछि नहट्ने बताउँदै आएको छ। संसदीय दलको बैठक बस्दै संसदको बजेट अधिवेशन र पार्टीको रणनीति बारेमा छलफल गर्न कंग्रेसको बैठक आज बस्दैछ। यस्तै गृहमन्त्री जोगाउने प्रपञ्च कंग्रेस महामन्त्री गगन थापाको भनाइरहेको छ भने यता कंग्रेस उपसभापति धनराज गुरुङ भन्नुहुन्छ सदन चलाउने दायित्व सरकारको हो। यस्तै कंग्रेसकै प्रमुख सचेतक रमेश लेखक भन्नुहुन्छ एमालेसँग गठबन्धनको सम्भावना छैन। पार्टी विभाजनलाई लिएर जसपा नेपाल अदालत जाने, सरकार ढाल्न लागेको भनेर भ्रम फैलाइयो, पैसाको चलखेल भयो शीर्षकमा अर्को खबर हिमालय टाइम्सले छापेको छ भने यता कोशीको खबरलाई पनि हिमालय टाइम्सले प्राथमिकता दिएको छ। यस्तै क्रान्तिकारी विनाश र अनियोजित कामको परिणाम कपन 10मा बाढी आतंक सुरु शीर्षकमा अर्को खबर हिमालय टाइम्सले छापेको छ। हिमालय टाइम्सपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौँ। समायोजन भएका कर्मचारीलाई सँगै फर्काउने प्रस्ताव शीर्षकमा खबर छापिएको छ। विभिन्न राजनीतिक दलका सांसदहरूले समायोजन भएर प्रदेश र स्थानीय तहमा गएका निजामती कर्मचारीहरूलाई सँगै फर्काउने प्रस्ताव गरेका छन्। कोशीमा सत्ता संकट अलमलमा प्रदेश प्रमुख शीर्षकमा अर्को खबर छापिएको छ भने वैदेशिक रोजगार विशेषमा अमेरिका, क्यानाडा र बेलायत पठाउने भन्दै 1.5 करोड ठगी गर्ने 3 जना पक्राउ परेको खबरलाई प्राथमिकता दिएको छ। यता थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू संक्षिप्त रूपमा। यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। हवस् त यिनै पत्रपत्रिका र अन्य खबरका साथमा भोलि फेरि हामी उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।